नेपाली लोक संगीतको क्षेत्रमा चर्चित एवं महँगी गायिका विष्णु माझी गुमनाम बनेको र बन्धक बनाएर राखिएको भन्ने समाचार प्रकाशन भएपछि विष्णु माझीको खोजीका लागि स्याङ्जा प्रशासनले चासो राख्यो। उनको खोजीका लागि प्रहरीले दिन रात तदारुकताका साथ आफ्ना व्यक्तिहरू खटायो। फलस्वरूप गायिका विष्णु माझी जिल्ला प्रशासन कार्यालय स्याङ्जामा उपस्थित भएकी छिन्। कान्तिपुर दैनिकमा छापिएको समाचार अनुसार आइतबार बिहान करिब 11 बजे उनी श्रीमान सुन्दरमणि अधिकारीसँग आएकी थिइन्। गाढा रातो रङको लामो लुङ्गीमाथि कालो रङको ओभरकोट लगाएकी, पुरै टाउको छोप्ने गरी कालो पछ्यौरा बेरेको र कालै मास्क लगाएर उनी प्रहरी कार्यालय आएकी थिइन्। एसपी लम्सालले सुन्दरमणिको फोन नम्बर खोजेर सम्पर्क गरेपछि उनीहरू प्रहरी कार्यालय उपस्थित भएका थिए। सो समय विष्णुका माइती पक्ष पनि उपस्थित थिए। बताइए अनुसार विष्णु र माइती पक्षबीच झण्डै 11 वर्षपछि भेट भएको हो। विष्णु, सुन्दरमणि र विष्णुको परिवारसँग प्रहरी निरौला, एसपी लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादवराज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहितले छलफल गरेका थिए। सुन्दरमणिसँगै बसेकी विष्णुले छलफलका क्रममा थोरै मात्र बोलेको र प्रश्नहरूको उत्तर सुन्दरमणिले नै दिने गरेको बताइएको छ। प्रहरीसँगको कुराकानीमा सुन्दरमणिले अन्तर्जातीय विवाह गरेको कारण छुट्याउन खोजेकाले गुमनाम जस्तै हुनु परेको बताए। एसपी लम्सालले भने, स्टेज कार्यक्रमहरूमा पनि विष्णुलाई मात्र लान खोज्ने र आफूलाई लान नखोजेपछि देश तथा विदेशका कार्यक्रमहरूमा विष्णु नगएको सुन्दरमणिले स्वीकारेका छन्। विष्णु लेख्न पढ्न राम्रोसँग नजान्ने, बाहिर फेस गर्न नसक्ने भएपछि विष्णुसँगै आफू पनि जान खोजेको तर आयोजकले लान नमानेपछि यस्ता कार्यक्रमहरूमा विष्णु नजाने गरेको सुन्दरमणिको भनाइ उद्धृत गर्दै एसपी लम्सालले भने, विष्णुले पनि धेरै पढे लेखेको नहुनाले बाहिरी क्षेत्रमा केही पनि नजान्ने भन्दै सुन्दरमणिको सहारा लिनु परेको बताएकी थिइन्। विष्णुले छलफलका बेलामा पनि मुखबाट मास्क नहटाएपछि एसपी लम्सालले मास्क र पछ्यौरा हटाउन लगाएका थिए। अनुहारमा कुनै चोट खत नभएको पनि एसपी लम्सालले कान्तिपुरलाई बताएका छन्। राष्ट्रिय कलाकार देशका गहना भएकाले यत्र तत्र माग हुँदा गुमनाम हुनु परेको कारणबारे प्रहरीले प्रश्न गरेको थियो। सुन्दरमणिले आफ्नो इच्छा हो भन्दै चर्को स्वरमा जवाफ दिए। छलफलमा गरिएका प्रत्येक प्रश्नको जवाफ सुन्दरमणिले दिने गर्थे। एसपी लम्सालले छलफलमा गरिएका प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा विष्णु माझी स्वतन्त्र छन् भनेर भन्न नसकिने बताए। विष्णु र सुन्दरमणिले पत्रकारसँग बोल्न पनि मानेनन्। कसैले केही सोध्न वा फोटो खिच्न खोजे सुन्दरमणि अधिकारी अघि अघि र विष्णु माझी पछि पछि दौडिन्थे। अहिले एक दुईवटा गीत हिट हुन साथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्ताउन थाल्छन्। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पानी पँधेरो धाए जत्तिकै हुन्छ। यसै हिसाबले सयौं हिट गीत दिइसकेकी विष्णु माझी पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशमै आयोजना हुने मेला महोत्सवहरूमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड छ। अहिलेकी नम्बर 1 लोक गायिका मानिने विष्णु माझी रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउन बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा पनि जाँदिनन्। घरबाट बाहिर निस्कँदा पछ्यौरी र मास्कले मुहार ढाक्छिन्। स्टुडियोमा छिर्न साथ पहिल्यै झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गीत गाउन सुरु गर्छिन्। सामाजिक सञ्जालमा उनको नामो निशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै भेटिन्न। यति मात्र होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै समय भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। कर्णप्रिय स्वर्की धनी गायिकाको फ्यान फलोइङ भने ठूलो नै छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। स्याङ्जाको रत्नपुर गाविस चापाकोटमा एक विपन्न परिवारमा जन्मेकी विष्णु माझी परिवारकी जेठी छोरी हुन्।
सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैन थियो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौखिन थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले संगीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारी र पारी पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 2058 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगितामा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरे, जसमा भाग लिन आएकी थिइन् विष्णु माझी। उनी प्रतियोगितामा प्रथम भइन्। त्यहीँबाट सुरु भयो विष्णु माझीको नयाँ यात्रा। केही समयको प्रेम सम्बन्धमा रहेपछि कास्कीकै लोकगायक तथा संगीतकार सुन्दरमणि अधिकारीसँग विष्णु माझीले विवाह गरिन्। विष्णु र सुन्दरमणिसँग काम गरेका तथा उनीहरूलाई चिन्ने लोकगायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्छिन खोज्छन्। सबैको एउटै भनाइ हुन्छ, यो उनीहरूको निजी विषय हो। गायक कुलेन्द्र विश्वकर्माले विष्णु माझीसँग अहिलेसम्म 1000 भन्दा बढी गीत गाइसकेका छन्, तर आफ्नो विष्णुसँग कहिले लामो कुराकानी नभएको कुलेन्द्र बताउँछन्। उनले भने, उहाँ धेरै बोल्नुहुन्न, खालि यस वा नोमा जवाब दिनुहुन्छ। लामो कुराकानी कहिले भएको छैन। सुन्दरमणिले विष्णुलाई अनावश्यक नियन्त्रणमा राखेको कुरामा आफूलाई विश्वास नभएको र सुन्दरमणि असल व्यक्ति भएको उनले पनि प्रतिक्रिया दिए। सुन्दरमणि बाहिरबाट चर्चा भए जस्तो खराब व्यक्ति हुँदै होइनन्। उहाँहरूबीच केही नराम्रो भए जस्तो लाग्दैन, तर ठोकुवा गरेर त भन्न सक्दिन, कुलेन्द्रले भने। आखिरीमा विष्णु माझी किन गुप्तवास बसिरहेकी छिन् त? यसको छिनोफानो निकट भविष्यमा नै हुनेछ भन्ने आशा गरौं। चाँडै नै उनी आफ्ना शुभचिन्तक र आम नेपालीहरूमाझ सार्वजनिक हुनेछन् र आफ्नो वास्तविकता बताउनेछन्।